भारतको 4 दिने राजकीय भ्रमण सकेर प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता, दुई देश बीचको सम्बन्ध नयाँ उचाइमा पुगेको दावी। प्रधानमन्त्री दाहालले भारतसँग राष्ट्रहित विपरीत 25 बुँदे सहमति गरेको एमाले अध्यक्ष ओलीको आरोप, भ्रमणका क्रममा एउटै राम्रो काम नगरेको जिकिर। संविधान दिवस राष्ट्रिय उत्सवका रूपमा मनाइँदै व्यवस्थापिका संसदद्वारा विशेष कार्यक्रम आयोजना, दलीय सहमतिका साथ संविधान कार्यान्वयनमा लाग्न सभामुख घरतीको आग्रह। 17 जना सैनिकको ज्यान जाने गरी काश्मीरको आधार शिविरमा भएको आक्रमणमा पाकिस्तानी अतिवादी समूहको संलग्नता रहेको भारतको आरोप। र राजधानीमा जारी एनबीए कपको उपाधिका लागि महिलातर्फ पुलिस र न्यू डायमन्ड एकाडेमी तथा पुरुषतर्फ आर्मी र हेल्प नेपाल भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रतीक्षा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुगेको बताउनु भएको छ। भारतको 4 दिने भ्रमणपछि स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले भारत र चीनसँग नेपालको सम्बन्धको आयाम फरक भएकाले भारतसँगको सम्बन्धले चीनसँग दूरी नबढ्ने बताउनुभयो। दाहालले भन्नुभयो, नेपाल भारत र नेपाल चीनको सम्बन्धको आयाम फरक फरक छन्, एकातिरको सम्बन्धले अर्को सम्बन्धमा असर पर्दैन। दाहालले आफ्नो भ्रमण सफल भएको दावी समेत गर्नुभयो। भ्रमणपछि दुवै देशका प्रधानमन्त्रीले 24 बुँदे वक्तव्य जारी गरेका थिए। आफ्नो भ्रमणको क्रममा भारतको सहयोगमा बन्न लागेका पुरानै परियोजनाको काम अघि बढाउन जोड दिएको प्रधानमन्त्री दाहालले बताउनुभयो।
भ्रमणमा जानु अघि सम्मानित व्यवस्थापिका संसदमा मैले अवगत गराए अनुसार यस भ्रमणमा हाम्रो प्राथमिकता धेरै विषयहरूको उठान गर्नुभन्दा असल नियतका साथ नेपाल भारतका बीच विश्वासको वातावरण निर्माण गर्ने र नेपालको हित हुने गरी यसअघि सहमतिमा पुगेका परियोजनाहरूको प्रभावकारी र शीघ्र कार्यान्वयनमा जोड दिनु थियो। भ्रमणका दौरानमा नयाँ दिल्लीमा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग एक्ला एक्लै र प्रतिनिधि मण्डल स्तरमा मेरो वार्ता भयो। नेपाल भारत सम्बन्धका सबै पक्ष र विषयहरूमा हामीले सौहार्दपूर्ण वातावरणमा गहन र खुला छलफल गर्यौं।
आफ्नो भ्रमणले नेपाल भारत बीचको सम्बन्धलाई थप नयाँ उचाइ प्रदान गरेको भन्दै प्रधानमन्त्री दाहालले दुई देशको चासोका केही विषयलाई समेत सम्बोधन गर्ने प्रयास भएको जानकारी दिनुभयो।
नेपाल र भारतका बीच सुरक्षा सम्बन्धी समान चासोका विषयहरू रहेको सन्दर्भमा दुवै पक्षका सुरक्षा निकायका बीच सहयोग तथा समन्वयको विस्तार गरी अवाञ्छित तत्त्वबाट खुला सिमानाको दुरुपयोग हुन नदिने बारेमा कुराकानी भएको छ। दुवै मुलुक व्यापार तथा पारवहन व्यवस्था सहज र सुदृढ गर्नका निम्ति थप उपायहरू अपनाउन सहमत भएका छन्। साथै भारतसँगको नेपालको बढ्दो व्यापार घाटा कम गर्न नेपालको निर्यात बढाउने उपायका बारेमा पनि छलफल भयो। नेपालको औद्योगिकरण तथा व्यापार विस्तारमा भारतको सार्वजनिक तथा निजी क्षेत्रको सहभागिताका लागि समेत जोड दिँदै दुवै मुलुकका निजी क्षेत्रको सहकार्यलाई प्राथमिकता दिने सम्बन्धमा पनि छलफल भयो।
प्रधानमन्त्री दाहाल भारतको 4 दिने राजकीय भ्रमणपछि आज स्वदेश फर्कनु भएको हो। प्रधानमन्त्री दाहालसँगै भारत गएका परराष्ट्र मन्त्री प्रकाश शरण महत भने राष्ट्रसंघीय महासभामा सहभागी हुन दिल्लीबाटै अमेरिकाको न्युयोर्क जानुभएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा गएर प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्र र जनताको हित विपरीत 25 बुँदे सहमति गरेको आरोप लगाउनु भएको छ। पोखरामा एमाले प्रदेश नम्बर 4 को भेलालाई आज सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमण उपलब्धिविहीन भएको बताउनुभयो। उहाँले भन्नुभयो, दाहालले भारत भ्रमणमा जे जे गर्नुभयो त्यो एउटा पनि राम्रो काम गर्नु भएन, मुलुकको हितको पक्षमा छैन। गत वर्ष भारतले नेपालमा नयाँ संविधान जारी हुनु ठूलो ठूलो उपलब्धि भने पनि अहिले संशोधन गर्नुपर्छ भन्नु शङ्कास्पद भएको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले संविधान संशोधनको नाममा संविधानलाई कार्यान्वयन गर्न नदिने र नेपालमा अस्थिरता पैदा गराउन ठूलै चलखेल भइरहेको दावी समेत गर्नुभयो। उहाँले संविधान संशोधन भन्दा देशमा अहिले तिनै तहको चुनाव गराउन आवश्यक रहेको उल्लेख गर्नुभयो।
संविधान दिवस भोलि भव्यताका साथ मनाइँदैछ। सरकारले संविधान सभाबाट संविधान जारी भएको असोज 3 गतेलाई राष्ट्रिय उत्सवका रूपमा मनाउने निर्णय गरेको छ। सरकारले भोलि राजधानीको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। दिवसका अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। विभिन्न दल र तिनका भ्रातृ संगठनले पनि दिवसका अवसरमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गरेका छन्। राष्ट्रिय उत्सवका रूपमा 3 दिनसम्म मनाउने सरकारको निर्णय अनुरूप व्यवस्थापिका संसदले आज विशेष कार्यक्रमको आयोजना गर्यो।
संसद सचिवालयले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी, सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारी सहभागी भएका थिए। कार्यक्रममा सभामुख ओन्सरी घरतीले संविधान जारी गर्नुभन्दा पनि कार्यान्वयन गर्नु झन कठिन भएको भन्दै त्यसतर्फ मिलेर अघि बढ्न आग्रह गर्नुभयो। उच्च अदालत गठनको निर्णयसँगै संविधान कार्यान्वयन प्रक्रिया सुरु भएको भन्दै सभामुख घरतीले आगामी दिनमा दलीय एकता आवश्यक रहेकोमा जोड दिनुभयो।
यसैबीच संविधान दिवसको अवसर पारेर सरकारले भोलि 537 कैदीलाई माफी गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले दिवसका अवसरमा ती कैदीको कैद माफी गर्ने निर्णय गरेको हो। बैठकले बालबालिका र महिला बेचबिखन, अवैध हात हतियार, बलात्कार, अपहरण, सङ्गठित अपराध, भ्रष्टाचार लगायत गम्भीर प्रकृतिको अपराध बाहेकका हकमा कार्यविधिले तोके अनुसारको कैद सजाय काटेका कैदीको कैद बिना गर्ने निर्णय गरेको हो। उनीहरू भोलि कैदबाट छुट्नेछन्। सजाय माफी गर्ने कार्यविधि अनुसार गृह मन्त्रालयले विभिन्न कारागारमा रहेका कैदीको कैद मिनाको सिफारिस गरेको थियो। सरकारले विभिन्न अवसरमा असल चालचलन भएका तथा 60% कैद भुक्तान गरिसकेका व्यक्तिलाई कैद मिनाह गर्दै आएको छ।
अमेरिकी राष्ट्रपति बराक ओबामाले पनि नेपालको संविधान दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। ओबामाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुभकामना सन्देश पठाउनु भएको नेपालस्थित अमेरिकी दूतावासले जनाएको छ। नेपालमा विनाशकारी भूकम्प गएको एक वर्ष बितिसक्दा पनि नेपालको भविष्यका लागि ठूलो आशा रहेको शुभकामना सन्देशमा उल्लेख छ। सन्देशमा भनिएको छ, विनाशकारी भूकम्प गएको एक वर्षभन्दा बढी समय बितिसकेको छ र त्यस विपदमा आफ्ना प्रियजन गुमाएका परिवारहरूको शोक अझै पनि अमेरिकी जनताले अनुभूत गरिरहेका छन्। त्यस शोकको बीच पनि नेपालको भविष्यका लागि ठूलो आशा रहेको छ। नेपालको जलविद्युत सम्भावनाको वृद्धि, पूर्वाधार विकास र विगतको द्वन्द्वबाट प्रभावित सबैका लागि न्यायको खोजी लगायतका उपलब्धिमा मद्दत गर्ने प्रतिबद्धता समेत सन्देशमा व्यक्त गरिएको छ।
दशैंका लागि राजधानीबाट बाहिरिने लामो तथा मध्यम दूरीका यात्रुवाहक बसको अग्रिम टिकट बुकिङ आगामी शुक्रबारदेखि खुल्ने भएको छ। यातायात व्यवस्था विभागमा भएको सरोकारवालासँगको छलफलपछि अग्रिम टिकट बुकिङ 7 गतेदेखि खुलाउने सहमति भएको हो। यातायात व्यवस्था विभागका पदाधिकारी, यातायात व्यवसायी, ट्राफिक प्रहरी, नेपाल प्रहरी र उपभोक्ता बीच भएको छलफलपछि यही असोज 7 गतेदेखि बुकिङ खोल्ने निर्णय भएको यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठले जानकारी दिनुभयो। बुकिङ खुला गर्ने निर्णय भएसँगै अब असोज 7 गतेदेखि काठमाडौँका नयाँ बस पार्क, गौशाला, कलङ्की, कोटेश्वर लगायतका स्थानमा टिकट बुकिङ सुरु हुनेछ। यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले आफूहरूका माग सम्बोधन गर्न सरकार तयार भएकाले टिकट खोल्न सहमत भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेस आन्दोलनका क्रममा मृत्यु भएको भन्दै शहीद घोषणाको मागसहित थप 16 जनाको नामावली सरकारलाई बुझाएको छ। मोर्चाका कार्यदल सदस्यले सिंहदरबारस्थित गृह मन्त्रालय पुगी गृहमन्त्री विमलेन्द्र निधिलाई नामावली बुझाएका हुन्। मोर्चासँग भएको 3 बुँदे सहमति अनुसार सरकारले 52 जनालाई शहीद घोषणा गरी 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय यसअघि नै गरिसकेको छ। यस्तै मोर्चाले आन्दोलनका क्रममा गम्भीर घाइते भएका 32 जनालाई जीवन पर्यन्त भरण पोषणको व्यवस्था गर्न पनि माग गरेको छ। गृहमन्त्री निधिलाई बुझाएको पत्रमा घाइतेको उपचारमा लागेको खर्चको विवरणसहित बिल पनि पेश गरिएको सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले बताउनुभयो। व्यक्तिगत रूपमा खर्च भएको 10-12 जनाको 40 लाख र विभिन्न अस्पतालको 90 लाख रुपैयाँ उपलब्ध गराउन पनि मोर्चाले माग गरेको छ। सो अवसरमा गृहमन्त्री निधिले जतिसक्दो छिटो मन्त्रीपरिषद बैठकबाट मधेसका मुद्दा किनारा लगाउने आश्वासन दिनुभयो।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनको प्रक्रिया अघि नबढे मधेसी मोर्चाले पुनः सडक आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। ओखलढुङ्गा सदरमुकाममा कार्यकर्ता भेटघाटका क्रममा यादवले अहिलेको संविधानले नेपालको विविधतालाई समेट्न नसकेकाले संशोधन प्रक्रिया अघि बढाउन सबै दल गम्भीर र जिम्मेवार हुनुपर्ने बताउनुभयो। त्यसो नभए मोर्चासँग आन्दोलनको विकल्प नभएको उहाँको भनाइ थियो। अध्यक्ष यादवले भन्नुभयो, अहिलेको संविधानले नेपालको विविधतालाई समेट्न नसकेको प्रश्न छ। यो विषय नेपालीको मात्र नभएर अहिले त अन्तर्राष्ट्रियकरण नै भइसकेको छ। सबै दल गम्भीर र जिम्मेवार बन्न आवश्यक छ। संविधान संशोधनको विषयमा प्रमुख प्रतिपक्षी एमाले समेत जिम्मेवार बन्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
भोटेकोशी नदीमा पानीको सतह बढेपछि सिन्धुपाल्चोकको नदी किनाराका बासिन्दा त्रसित भएका छन्। गैरातीदेखि अचानक नदीमा पानी बढेपछि नदी किनारका बासिन्दा त्रसित बनेका हुन्। सीमास्थित सशस्त्र प्रहरीका डीएसपी मनोज थापाका अनुसार सीमा जोडिएको चिनिया क्षेत्रमा अविरल वर्षा भएपछि नदीमा पानीको बहाव बढेको हो। नदीले भोटेकोशी जलविद्युत आयोजनाको ड्याम 10 किलो उर्गेन गुम्बा तातोपानी निमाविको छेउदेखि तातोपानी लिपिङ बजारसम्मका भूभागमा कटान गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
एमाले उपाध्यक्ष भीम रावलले सरकारले मधेस आन्दोलनका नाममा टिकापुर घटनाको मुद्दा फिर्ता लिने तयारी गर्नु चरम दण्डहीनता भएको बताउनु भएको छ। धनगढीमा सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष रावलले मधेसका नाममा 90% जनताका प्रतिनिधिले बनाएको संविधान कार्यान्वयन हुन नदिने गम्भीर षड्यन्त्र भइरहेको बताउनुभयो। जघन्य र विभत्स हत्याकाण्डलाई राजनीतिक खोल उडाएर संरक्षण गर्ने छुट कसैलाई नहुने उहाँको भनाइ थियो। रावलले सरकारले कुनै बहानामा जघन्य अपराधका घटनाको मुद्दा फिर्ता लिए त्यसको परिणाम गम्भीर हुने चेतावनी दिनुभयो। मधेसका नाममा संविधान कार्यान्वयन प्रक्रियालाई जटिल बनाउने र संवैधानिक रिक्तता निम्त्याएर देशलाई गम्भीर सङ्कटमा धकेल्ने षड्यन्त्र भइरहेको उहाँको आरोप थियो।
संचार मन्त्री सुरेन्द्र कार्कीले सरकारको लगानी भएका संचार माध्यमलाई स्वायत्त बनाउने बताउनु भएको छ। धनकुटाको नाम्चेमा आज आयोजित कार्यक्रममा उहाँले सरकारी लगानी भएका संचार माध्यमले जनसरोकारका विषयलाई भन्दा पनि सरकारका गतिविधिलाई मात्र प्राथमिकता दिएको भन्दै स्वायत्त बनाउने तयारी भएको बताउनु भएको हो। मन्त्री कार्कीले अघिल्ला सरकारको प्राथमिकतामा नपरेका कारण संचार मन्त्रालय नै सूचनाविहीन बनेको उल्लेख गर्नुभयो। सूचनाको संस्थागत व्यवस्थापन र सूचनामा जनताको सोझो पहुँचका लागि आफू लागि परेको मन्त्री कार्कीको भनाइ छ। उहाँले व्यवस्थापन पक्षको व्यवस्थाका कारण सूचना प्रवाहमा समस्या भएको बताउनुभयो। अहिले निष्क्रिय अवस्थामा रहेको हुलाक सेवा विभागलाई सूचना केन्द्रको रूपमा विकास गर्न काम अघि बढाइसकिएको मन्त्री कार्कीले जानकारी दिनुभयो।
जनआन्दोलनका कमान्डर एवं सर्वोच्च नेता गणेशमान सिंहको 20औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा राजधानीको शोभा भगवतीमा रहेको सिंहको शालिगमा कंग्रेसका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूले बिहान माल्यार्पण गरे। सिंहको सम्झनामा आजै साँझ राजधानीको शान्ति वाटिकामा दीप प्रज्वलन गरिएको छ। यस्तै विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री समेत प्रदान गरिएको गणेशमान सिंह फाउन्डेसनले जनाएको छ। नेपाली राजनीतिमा लौह पुरुष भनेर चिनिने सिंहले जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापनाका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। विक्रम सम्वत 1972 सालमा जन्मिएका सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो।
चितवनको रत्ननगर नगरपालिका 7 स्थित टिकौली जंगलमा आज दिउँसो ट्रक र एम्बुलेन्स आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। नारायणगढबाट टाढी जाँदै गरेको ट्रकले एम्बुलेन्सलाई ठक्कर दिँदा अस्पतालबाट उपचार गराई घर फर्कँदै गरेका रत्ननगर 1 का 30 वर्षीय माधव चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका उनको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। एम्बुलेन्सलाई ठक्कर दिएपछि अनियन्त्रित भएको सो ट्रकले पछाडिबाट आउँदै गरेको अर्को मिनी ट्रकलाई समेत ठक्कर दिएको थियो। यस्तै त्रिशुली नदीले बगाएर बगरमा बालुवा झिक्दै गरेका एक मजदुर बेपत्ता भएका छन्। धादिङ बैरेनी 8 अदुवाबारीका 46 वर्षीय रामबहादुर तामाङ बेपत्ता भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। गाउँ बस्तीमा मात्र सीमित थारू संस्कृतिका नाचहरू पछिल्लो समय व्यावसायिक बन्दै गएको छ। सांस्कृतिक झाँकी प्रदर्शनीको माग बढ्दै गएपछि कला संस्कृति प्रदर्शनी व्यावसायिक बनेको हो। कैलालीको गदरिया 1 खरुवा खेराको मुङरहनाथका टोली प्रमुख भागीराम चौधरी पछिल्लो समय सांस्कृतिक कार्यक्रम सभा समारोहमा थारू समुदायको लोपोन्मुख कला संस्कृतिको प्रदर्शन अनिवार्य गरेकोले पनि आफूहरूलाई आयोजनको सोच भएको बताउनुभयो। जिल्लाका हरेक कार्यक्रममा थारू समुदायको मुङरहुवा, सखिया, झुम्रा, लाठी, कटघोरी लगायतका नाच अनिवार्य समावेशको व्यवस्था गरिएको कलाकर्मीहरू बताउँछन्। 4 वर्ष अघिसम्म खाना लाउन धौधो पर्ने धनगढी 8 का जुगीलाल र विदेशी चौधरीको जीवनमा बङ्गुर पालनले निकै ठूलो परिवर्तन ल्याएको छ। धनगढी स्थित नमस्ते बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा 3 लाख लगानी गरी सुरु गरेको व्यावसायिक बङ्गुर पालनबाट अहिले उनीहरूलाई वार्षिक 7 लाख नाफा हुने गरेको छ। आफ्नो कमाई नहुँदा जीवन नै व्यर्थ लाग्ने जुगीलाल चौधरीलाई अहिले जीवन सार्थक रहेछ भन्ने लाग्न थालेको बताउँछन्। व्यवसाय सम्बन्धी कुनै तालिम नलिएका चौधरीले बङ्गुर पालन सम्बन्धी किताबको अध्ययनबाटै व्यवसाय अघि बढाएको बताउनुभयो।
जिल्ला स्थित रानी पदम कुमारी शाहको महलको इँटाबाट कैलालीको टिकापुर 7मा रानी महल टावर बनाइएको छ। करिब 10 फिट अग्लो टावरमा झन्डै 150 वर्षभन्दा पुरानो महलको इँटा र ढुङ्गा टाँसिएका छन्। अहिले प्रयोग हुने इँटाभन्दा ठूला आकारका इँटा टावरको वरिपरि समेत राखिएका छन्। यस्तै रानी महलको नामबाटै रिसोर्ट खोलेका कालु हमालले पुरातात्विक महत्वको दृष्टिले महत्वपूर्ण हुन सक्ने भए पनि त्यसतर्फ कसैको ध्यान नभएको बताउनुभयो। टिकापुर उद्योग वाणिज्य सङ्घको आगामी असोज 8 गते हुने निर्वाचनका कारण टिकापुर बजारमा चुनावी माहौल छाएको छ। संघको नयाँ नेतृत्वका लागि दुईवटा प्यानल चुनावी मैदानमा छन्। निर्वाचनमा महासचिवका उम्मेद्वार महेन्द्र भण्डारी र सदस्यमा तपेन्द्र कुँवरले भने स्वतन्त्र उम्मेदवारी दर्ता गर्ने जनाएका छन्। टिकापुर घटना भए यता जिल्लामा हुने विभिन्न सार्वजनिक कार्यक्रममा थारू समुदायको सहभागिता भने वात्तै घटेको छ। उद्योग वाणिज्य सङ्घको निर्वाचनमा समेत सो समुदायले उम्मेदवारी दिएका छैनन्। उनीहरूले उम्मेद्वार नबने पनि भोट भने हाल्ने बताउँदै आएका छन्। हवस् त, कैलाली डायरी आजलाई यति नै। गणेश चौधरीलाई भने बिदा दिनुहोस्। नमस्कार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। दशैं तिहारलाई लक्षित गरी दैनिक उपभोग्य वस्तुको आयात बढेपछि पर्सा स्थित वीरगञ्ज र सिर्सिया भन्सारले भदौ महिनामा राजस्व असुलीको लक्ष्य भेट्टाएका छन्। वीरगञ्ज भन्सार कार्यालयले भदौ महिनामा लक्ष्यभन्दा 6% बढी राजस्व संकलन गरेको छ। भदौमा 9 अर्ब 9 करोड 17 लाख रुपैयाँ राजस्व असुलीको लक्ष्य रहेकोमा सो भन्सारले 9 अर्ब 56 करोड 63 लाख रुपैयाँ संकलन गरेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत लोकराज पन्तले जानकारी दिनुभयो। यस्तै सिर्सिया सुक्खा बन्दरगाहले पनि भदौ महिनामा लक्ष्यभन्दा 4% बढी राजस्व संकलन गरेको छ। भदौमा 1 अर्ब 90 करोड रुपैयाँ राजस्व संकलनको लक्ष्य लिएको उसले 1 अर्ब 98 करोड रुपैयाँ संकलन गरेको भन्सार कार्यालयको भनाइ छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यले ब्याङ्कको सुनचाँदी बिक्री नहुनुमा आफूहरू जिम्मेवार नभएको बताउनु भएको छ। भक्तपुर सुनचाँदी व्यवसायी संघको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन उद्घाटन गर्दै उहाँले ब्याङ्कको सुनचाँदी बिक्री भएन भन्दैमा व्यवसायलाई दोष दिन नमिल्ने जिकिर गर्नुभयो। के कारणले ब्याङ्कको सुनचाँदी बिक्री भएन त्यसको कारण खोज्ने जिम्मा ब्याङ्क तथा सरकारको भएको उहाँको भनाइ थियो। सुनचाँदी सम्बन्धी छुट्टै ऐन नहुँदा प्रहरी प्रशासनको तजबिजमा व्यवसायीहरूले कारवाही भोग्नुपर्ने बाध्यताको उहाँले आलोचना गर्नुभयो।
साताको पहिलो दिन आज नेप्से 10.69 अङ्कले घटेर 1804.85 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये 34वटा समूहको उपसूचकमा गिरावट आएको छ। जस अन्तर्गत ब्याङ्किङ समूहको उपसूचक 18.54, वित्त समूहको 0.72 र बीमा समूहको उपसूचक 87.47 अङ्कले ओह्रालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 142 कम्पनीको 24,91,604 किता सेयर 2 अर्ब 46 करोड 12 लाख 53,322 रुपैयाँमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित कश्मीरको उत्तरी उरी क्षेत्रस्थित भारतीय सेनाको आधार शिविरमा अतिवादी समूहको आक्रमणबाट 17 जनाको मृत्यु भएको छ। आक्रमणमा 4 जना आक्रमणकारीको समेत मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणपछि सैनिक शिविरमा आगलागी भएको थियो। मृत्यु भएका सैनिक मध्ये 13 जनाको आगोमा जलेर मृत्यु भएको बताइएको छ। स्थानीय समयअनुसार बिहान करिब 5:30 बजेतिर सैनिक शिविरमा आत्मघाती आक्रमण भएको हो। यसैबीच आक्रमणमा पाकिस्तानी अतिवादी समूह जैश ए मोहम्मदको संलग्नता रहेको भारतको दावी छ। विद्रोहीले प्रयोग गरेका अत्याधुनिक हतियारमा पाकिस्तानको निशान चिन्ह रहेको भारतीय सेनाका उच्च अधिकारीहरूले आरोप लगाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रमणमा संलग्नलाई नछाड्ने बताउनु भएको छ। घटनापछि पाकिस्तान र भारतको सम्बन्धमा तिक्तता अझ बढ्ने विश्लेषण गरिएको छ। आक्रमणपछि भारतभर सुरक्षा व्यवस्था कडा तुल्याइएको छ।
अब खेल प्रसङ्ग। न्यू डायमन्ड एकाडेमी र नेपाल पुलिस राजधानीमा जारी तेस्रो एनबीए कप राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधिका लागि भिन्ने भएका छन्। त्यस्तै पुरुषतर्फको उपाधिका लागि हेल्प नेपाल र सेनाको त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा महिलातर्फ आज विभागीय टोली सशस्त्र प्रहरीलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले फाइनलमा स्थान पक्का बनाएको हो। पुलिस क्लबले पनि सेमिफाइनल भिडन्तमा पश्चिमाञ्चललाई सोझो सेटमा पाखा लगायो। पहिलो सेमिफाइनलमा न्यू डायमन्डले एपीएफलाई 25-22, 25-22 र 25-23ले हरायो। न्यू डायमन्डको जितमा प्रतिभा मालीले स्पाइकबाट 30, ब्लकमा 2 र सर्भिसबाट 2 अङ्क बटुलिन्। एपीएफकी सरस्वती चौधरीले स्पाइकबाट 14 अङ्क लिइन्। अर्को खेलमा पुलिस क्लबले पश्चिमाञ्चललाई 27-25, 25-21 र 25-16 को सोझो सेटमा पराजित गर्यो। पुलिसकी कोपिला उप्रेतीले स्पाइकबाट 17 अङ्क बटुलिन् भने चुडा खड्काले स्पाइकबाट 10, ब्लकमा 2 र सर्भिसबाट 2 अङ्क बटुलिन्। पश्चिमाञ्चलकी मन्जु गुरुङले स्पाइकबाट 17 र अरुणा साईले स्पाइकबाट 10 र सर्भिसबाट 1 अङ्क बटुले पनि टोलीलाई जित दिलाउन सकिनन्। त्यसैगरी पुरुषतर्फको सेमिफाइनल खेलमा हेल्प नेपालले विभागीय टोली एपीएफलाई 3-0 को सोझो सेटमा हराएर फाइनलमा स्थान सुरक्षित गर्यो। हेल्प नेपालले एपीएफलाई 25-20, 25-13 र 25-21 को सोझो सेटबाट हरायो। अन्तिम सेमिफाइनलमा सेनाको त्रिभुवन आर्मी क्लबले पश्चिमाञ्चललाई पराजित गरेर फाइनलमा हेल्प नेपालसँगको भेट पक्का गरेको छ। पहिलो सेट प्रतिस्पर्धात्मक 29-27ले जितेको सेनाले दोस्रो सेट 15-25ले गुमाउन पुग्यो। तेस्रो सेट 25-15ले आफ्नो पक्षमा पारेको सेना चौथो सेट 25-17ले जित्दै उपाधि नजिक पुगेको हो।
सातदोबाटो युथ क्लब शहीद स्मारक बी डिभिजन लिगको सातौं स्थानमा उक्लिएको छ। हलचौक स्थित सशस्त्र प्रहरी बलको मुख्यालयमा आज भएको खेलमा बाँसबारी क्लबलाई 1-0ले हराउँदै सातदोबाटोले एक स्थान सुधार गरेको हो। कृष्ण रुम्बाले दोस्रो हाफको 81 मिनटमा गरेको गोल नै खेलमा निर्णायक बन्न पुग्यो। 8 खेलपछि सातदोबाटोको 13 अङ्क भएको छ। बाँसबारी 10 अङ्कमा तालिकाको 9औं स्थानमा छ। आजै भएको अर्को खेलमा डिभाइन बोइज युनियनले 5औं स्थानमा उक्लिने मौका खेर फालेको छ। नयाँ बस्ती क्लबसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेपछि बोइज युनियनको 12 अङ्क पुगेको छ। नयाँ बस्ती भने 7 अङ्कमा तालिकाको पुछारबाट तेस्रोमा छ। जाँदा जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। भारतको 4 दिने राजकीय भ्रमण सकेर प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता, दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको दावी। प्रधानमन्त्री दाहालले भारतसँग राष्ट्रहित विपरीत 25 बुँदे सहमति गरेको एमाले अध्यक्ष ओलीको आरोप, भ्रमणका क्रममा एउटै राम्रो काम नगरेको जिकिर। संविधान दिवस राष्ट्रिय उत्सवका रूपमा मनाइँदै व्यवस्थापिका संसदद्वारा विशेष कार्यक्रममा आयोजना, दलीय सहमतिका साथ संविधान कार्यान्वयनमा लाग्न सभामुख घरतीको आग्रह। 17 जना सैनिकको ज्यान जाने गरी कश्मीरको आधार शिविरमा भएको आक्रमणमा पाकिस्तानी अतिवादी समूहको संलग्नता रहेको भारतको आरोप। र राजधानीमा जारी एनबीए कपको उपाधिका लागि महिलातर्फ पुलिस र न्यू डायमन्ड एकाडेमी तथा पुरुषतर्फ आर्मी र हेल्प नेपाल भिड्ने। अवस्था साथै आजलाई कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिनहरू यहीँ समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।